आदरणीय दर्शकवृन्द नमस्कार। एबीसी न्यूज टेलिभिजनको प्रस्तुति अप्रेशन बिग न्यूजमा तपाईलाई स्वागत छ। म धनबहादुर गुरुङ। अप्रेशन बिग न्यूजको यो श्रृङ्खला हामीले पोखराबाट तयार पारिरहेका छौँ। पोखरामा यति बेला धेरै मेला महोत्सवहरू चलिरहेको छ। पोखरा एक किसिमले इभेन्टै इभेन्टको सहर पनि हो। त्यो कारणले हरेक हप्ता हरेक महिना केही न केही इभेन्ट भइ नै रहन्छन्। पोखरामा पुसको 13 गतेदेखि 17 गतेसम्म पोखरा सडक महोत्सव पनि सञ्चालन भइरहेको छ। पोखरा सडक महोत्सवकै कारण पोखरा यति बेला दुलैझैँ सिँगारिएको छ। हामीले दृश्यमा देखिरहेका छौँ पोखरामा धेरै जात जातिका संस्कार संस्कृतिहरू हामी यहाँ देखिरहेका छौँ। यो संस्कार संस्कृति र वेशभूषा त्यसै गरेर परिकारलाई एक ठाउँमा ल्याउने जमर्को गरिरहेको छ Restaurant and Bar Association of Nepal Reban पोखराले। रेबान पोखराको आयोजनामा सञ्चालन भइरहेको यो स्ट्रिट फेस्टिभल अथवा सडक महोत्सवको 26औं संस्करण सुरु भइसकेको छ। 26औं संस्करणको सडक महोत्सवको सुरुवाती क्षणमा के के गतिविधि भए हेरौँ यो दृश्यमा।
मेरो विष्णुमाया सुवेदी, बङ्गलादी आमा समूहको सल्लाहकार। अब सडक महोत्सव हाम्रो यो एकदमै वर्षौँबाट 25-26 वर्षबाट चल्दै आएको हो। अहिले चाहिँ हामी सडक महोत्सवलाई के गर्छौँ भने हामी हाम्रो मात्रै चाहिँ नयाँ वर्ष नगरिकन, किनभने हाम्रो पोखरा एउटा पर्यटन व्यवसाय भएको हुनाले उनीहरू रमाउन आफ्नो देश छोडेर हाम्रो चाहिँ पोखरामा आएको हुनाले उनीहरूलाई नै खुसी पार्नको लागि र उनीहरूको आफ्नो नयाँ वर्ष पनि भएको हुनाले र नेपालीहरूलाई पनि एकदमै उनीहरूसँग आफ्नै परिवार झैँ बस्ने भएको हुनाले र हामीले यसको लागि चाहिँ बाटोमा नाच्ने, हाँस्ने, गाउने, खाना पकाउने, अब हाम्रो नेपाली परिकार के के छ, नेपाली वेशभूषा कस्तो छ, नेपाली गायनदेखि लिएर बाजा भजनहरू कस्तो छ भनेर सम्पूर्ण इन्टरनेसनल देशहरूमा परिचय गर्नको लागि नै हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ।
भनेको यो सडक महोत्सवमा सधैँ तपाईँ यसरी र्यालीमा सहभागी हुनुहुन्छ?
यसरी हामी सधैँ हाम्रो यो बङ्गलादी आमा समूह एकचोटि देखाइदिनु होला है, सबै यसरी आउँछौँ। अनि हाम्रो आमा समूहहरूको एउटा चाहिँ आफ्नै एउटा मौलिकता हुन्छ होइन, कस्तो गाउने, हाम्रो संस्कारलाई हाम्रो संस्कृतिलाई कसरी अगाडि बढाउने भनेर नै हामी त्यसको लागि नै हामीले प्रत्येक वर्ष आउँछौँ। हामी विगत 26-27 वर्षबाटै हामी हाम्रो यो नयाँ न्यु इयरमा पनि आउँछौँ। हाम्रो जुन वैशाख 1 गते नयाँ वर्षमा पनि यो पनि हामीले एकदमै नयाँ वर्ष चाहिँ हर्ष उल्लासका साथ हामी आएर यहाँ मनाउँछौँ, बाटोमै खान्छौँ, बाटोमै रमाउँछौँ, एकदम खुसी लाग्छ।
हजुर नमस्ते, मेरो नाम विजेन्द्र चौधरी, म चाहिँ थारू कल्याणकारी सभा कास्कीको सभापति। यसो सडक महोत्सवलाई हाम्रो चाहिँ यही सडक महोत्सव अब हाम्रो यहाँ चाहिँ विभिन्न जातिहरूलाई चाहिँ समेटेर एउटा जुन यो सडक महोत्सव गर्नु खुसी लाग्छ, यसमा चाहिँ राम्रो लाग्छ।
जस्तै कहाँबाट चाहिँ सहभागिता जनाउनु भयो, कति मान्छेहरूबाट यहाँ आउनको लागि कतिको चाहिँ मान्छेहरू आउनुभएको थियो तपाईँहरू?
यसो हामी चाहिँ तपाईँको विभिन्न पूर्व मेचीदेखि पछि महाकालीसम्म विभिन्न ठाउँबाट आएर पोखरामा चाहिँ बसोबास गरेर आफ्नो व्यवसाय गरेर बसेको सम्पूर्ण हामी बसेर चाहिँ यहीँबाटै बसोबास गर्नेहरू नै हामी आएको हो। थारू कल्याणकारी सभा कास्कीको तर्फबाट आएको हामी।
ए भनेको चाहिँ अब यो महोत्सवमा चाहिँ जुन रूपमा चाहिँ जातीय संस्कृतिहरू वेशभूषाहरू देखाउन पाइन्छ होइन, योभन्दा अगाडि पनि सहभागी थियो तपाईँहरूको?
हजुर हजुर हजुर, हामी लगभग विगत 4-5 वर्षदेखि हामीलाई चाहिँ इन्भाइट गरेदेखि हामी चाहिँ सहभागी भइरहेकै छौँ।
आगामी दिनमा पनि यसलाई अझ कसरी चाहिँ अगाडि बढायो भने राम्रो हुन्छ?
आगामी दिनमा पनि अब यसो हाम्रो सबै सम्पूर्ण जातिहरूको वेशभूषा आफ्नो संस्कृति धर्म संस्कृति अलिकति व्यवस्थित गरे हुन्थ्यो जस्तो लाग्छ यहाँ चाहिँ होइन।
तपाईँको यहाँ नृत्य छ कि छैन?
नृत्य छ, हाम्रो त नृत्य भइरहेको छ। अनि जसरी हाम्रो लेखनाथ महोत्सवले हाम्रो चाहिँ नृत्यसहित हामीलाई बोलाउनुहुन्छ महोत्सवले, लेखनाथ महोत्सवले हामी त्यहाँ नृत्य पनि प्रस्तुत गर्छौँ हामीले, र रेली पनि जान्छ। यहाँ चाहिँ हाम्रो झाँकी र्यालीलाई मात्र भन्नुहुन्छ, हामी झाँकी र्याली मात्र आएको छौँ यहाँ चाहिँ।
हस्, धन्यवाद, thank you.
मेरो नाम हरिराज कोइराला, मेरो घर पोखरा 6 भैदाम लेक साइड नै हो र म विभिन्न धार्मिक संस्थामा आबद्ध छु र मलाई अहिले धेरैले चिन्नुहुन्छ शिव भोला भनेर। म अलिकति प्रचलितको दर्जामै छु, सबैले मलाई शिव भोला भनेर चिन्छन्।
हुन्छ, अनि यो सडक महोत्सव तपाईँलाई कस्तो लाग्छ त्यो भनिदिनु।
हामी बच्चैदेखि यो सुरु भएको यो सडक पोखरामा अब बाहिरी तथा आन्तरिक पर्यटन भित्राउन उद्देश्यका साथ यो सडक महोत्सव विगत 25 वर्षदेखि सुरु गरेर 26औँ वर्षमा यो रेवान पोखराले आयोजना गर्दै आएको हो। यसमा अब सांस्कृतिक झल्किने खालको पनि कार्यक्रममा हामी हाम्रै गाउँठाउँमा यस्तो कार्यक्रम हुँदैछ भनेपछि हाम्रो तर्फबाट नि एउटा भजन प्रस्तुति साथमा यो झाँकीसहित यस स्थानमा हामीले प्रस्तुत गर्दा राम्रो हुन्छ कि भनेर हामी पर्यटन दिवसको अवसरमा नि बनेका, राजधानी घोषणा गर्दा नि बनेका थियौँ भने अहिले पनि यस स्थानमा बन्दै आएका छौँ र विगतका दिनहरूमा नि बन्दछौँ। अरू अब विशेष त अब पहिला अब नेपाल हिन्दू राज्य थियो र त्यसरी नै काम गर्न सकिने, त्यसरी नै भएको थियो भने अब अहिले हामी त्यसरी नै अगाडि बढ्दा एउटा विदेशबाट आउने पाहुनाहरूले नेपालमा यस्तो खालको संस्कृतिहरू पनि रहेछ भन्ने अवलोकन उहाँहरूले गर्नुहुन्छ र यो जुन आयोजना गर्यो रेवानले, यसमा हामी खुसी व्यक्त गर्नु।
मेरो नाम जमुना पोखरेल, पोखरा 21 निर्मल पोखरी, हाल अहिले लामाचौर बस्छु। विशेष गरी सडक महोत्सवको महत्त्व त हाम्रो कला संस्कृति झल्काउनु। हामी कति जातिका जनजातिहरू बसोबास गर्छौँ, त्यो सबैको कला संस्कृति झल्काउने महोत्सव नै सडक महोत्सव हो।
तपाईँ यो पार्वतीको भेषमा सधैँ आउनुहुन्छ?
हजुर, म धेरै ठाउँमा आउँछु।
सेवारो नमस्कार, म लक्ष्मण कन्दमा लिम्बू, किराँत याक्थुम चुम्लुङ गण्डकी पोखराको उपाध्यक्ष, साथै यस हाम्रो कार्यक्रमको संयोजक पनि हुँ म। अनि आज हामी विशेष गरेर चाहिँ यो स्टेट फेस्टिभल पोखरा सडक महोत्सवमा हामी विगत 6 वर्षदेखि लगातार हामी यहाँ रेबनसँग हामी पार्टिसिपेट गरेर चाहिँ हामी आफ्नो हाम्रो लिम्बू कल्चरहरू, हाम्रो लिम्बू संस्कार संस्कृतिहरू देखाउनका लागि आज पनि हामी यहाँ उपस्थित भएका छौँ। यसरी नै हामी वर्षैनी हाम्रो लिम्बूहरूको आफ्नो हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै लिपि, हाम्रो आफ्नै संस्कार संस्कृतिहरू छ। हामी भन्दा त हामीलाई किराँत पनि गनिन्छ, तर किराँत मध्ये पनि हामी एउटा लिम्बू हौँ। लिम्बू जातिको छुट्टै विशेषता हुन्छ। मलाई खासै थाहा भएन, तर अरूको थाहा छैन, तर हाम्रो आफ्नै हाम्रो लिपि छ, हाम्रो आफ्नै भाषा संस्कार संस्कृति छ। यो च्याब्रुङहरू हामीले हाम्रो बिहेमा हामीले नभई नहुने हो। जस्तो हाम्रो घर पूजाहरू गर्छौँ हामीले, त्यहाँ पनि हामीले आफ्नो यो च्याब्रुङ बजाएर हामी घर घुमेर हामी पूजाआजा गर्छौँ। हाम्रो आफ्नै यबा फेदाङमाहरू हुन्छ, जस्तै अब हामी हिन्दूमा पुरेत बाहुन आदि इत्यादि भनिन्छ। हाम्रो चाहिँ आफ्नै यबा फेदाङमा हामी मर्दा पर्दा हामी यबा फेदाङले नै चोखिने उम्किने गर्छौँ। त्यही हाम्रो आफ्नै संस्कार संस्कृति देखाउनुको लागि यस लेक साइडमा यहाँ अब त्यसै पनि यो लेक साइड अब विदेशी पर्यटकहरू धेरैमा नेपालभरिमा सबैभन्दा धेरै नै यहाँ उपस्थित हुनुहुन्छ।
विदेशी पर्यटकहरू
यहाँ हाम्रो आफ्नो कल्चर संस्कार संस्कृति चाहिँ विश्वव्यापीमा देखाउनु पाइन्छ भनेर हामी आज खास गरी आफ्नो कल्चर देखाउनुको लागि सम्पूर्ण समुदायलाई हामीले एकमुष्ट गरेर बटुलेर चाहिँ आज हामी यस महोत्सवमा उपस्थित भएका छौँ।
मेरो नाम दिपेश सुनार, मेरो घर चाहिँ रुकुम जिल्ला भूमि गाउँपालिका वडा नम्बर 2। म रुकुमेली एकता सम्पर्क समाजको अध्यक्ष। र हाम्रो यो विशेष चाहिँ के हो त भन्दाखेरि हाम्रो मौलिक एउटा संस्कृति वेशभूषा हामी जहाँ बसे पनि एउटा यसलाई नछोडौँ, निरन्तरता राखौँ होइन। र भन्दै देश विदेशमा जति पनि छन् हाम्रा आफन्तजनहरू सबै जहाँ बसे पनि हाम्रो वेशभूषामा केन्द्रित रहौँ, हाम्रो गाउँ ठाउँलाई नभुलौँ भनेर हामी चाहिँ यसमा चाहिँ सामेल हुन आएको। हेर्नुहोस्,
भनेको सधैँ सामेल हुन्छ कि कति वर्ष भयो तपाईँ?
अहिले फर्स्ट टाइम हामी यहाँ सामेल भयो। हजुर, एकदम राम्रो, खुसी लाग्यो।
ए, कस्तो लाग्यो?
हाम्रो रुकुमबाट पनि यहाँ चाहिँ यत्रो चाहिँ नि हाम्रो दिदीबहिनीहरू सबै दाजुभाइहरू उपस्थित भएर हाम्रो रुकुमको पहिचान चाहिँ यो सहरमा देखाउन पाउँदाखेरि अत्यन्तै खुसी र गौरव लाग्यो।
हजुर सबैलाई नमस्ते, मेरो नाम सीता थारू। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै थारू दाजुभाइ दिदीबहिनीहरूको हाम्रो एउटा थारू कल्याणकारिणी सभा भन्ने हाम्रो यहीँ कास्कीमै छ होइन। अनि उहाँबाट हामी चाहिँ प्रत्येक यसरी कार्यक्रम भयो भने र्यालीमा बोलाउनुहुन्छ, हामी यहाँको शोभा बढाइदिनको लागि आउँछौँ।
यो तपाईँले बोकिरहनु भएको यो चाहिँ के हो खास?
यो हाम्रो चाहिँ जस्तै कुनै शोभायात्रा भयो भने यसलाई कलशको रूपमा हामीले चाहिँ बोकेर हिँड्छौँ। यहाँको जस्तै राम्रो होस् भनेर यो कलशको रूपमा लिने हो।
ए
नमस्ते, म धनबहादुर पुन। मेरो पुरानो गाउँ म्याग्दी जिल्ला पूर्ण गाउँपालिकाको वडा नम्बर 5 सिख। अहिले चाहिँ म पोखरामा विभिन्न कारणवशले बसाइसराई गरी पोखरा महानगरपालिका वडा नम्बर 10 मा बस्छु। र
यो सडक महोत्सव तपाईँले कसरी हेरिरहनु भएको छ?
यो सडक महोत्सव चाहिँ हाम्रो यो पोखरा चाहिँ एउटा पर्यटनको एउटा राजधानी भनौँ न पोखरालाई, होइन? त्यो हिसाबले धेरै राम्रो र पर्यटकहरू नेपाल आइसकेपछि हाम्रो पोखरामा पहिलापल्ट इन्ट्री हुने हाम्रो पोखरा। यो पोखरा चाहिँ हाम्रो प्राकृतिक सौन्दर्यले भरिएको र हाम्रो विभिन्न जात जाति, धेरै जात जातिहरूको समूह मिलेर बसेको एउटा पोखरा हो। यो त विभिन्न जात जातिले आफ्नो कल्चरहरू, आफ्नो आफ्नो जात जातिको आफ्नो आफ्नो कल्चरहरू हुन्छन् कि यी जात जातिहरू चाहिँ हाम्रो जात जातिको यो चाहिँ कल्चर हो। अनि यो कल्चरले गर्दा हामी यो जाति भनेर चिनिन्छ, बुझिन्छ भन्ने हेतुले चाहिँ यो हाम्रो सडक महोत्सव, यो 43औँ पोखरा सडक महोत्सवलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यो आयोजक टिमलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो जातिभित्र लुकेको कल्चरहरू हुन्छन्, सांस्कृतिकहरू हुन्छन्, तिनलाई चाहिँ हामीले प्रदर्शन गर्ने एउटा मौका, ठुलो अवसर है, यो अवसर चाहिँ हामीलाई पाएको है, हाम्रो लागि सुनौलो अवसर हो र रेवान पोखरालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अप्रेशन बिग न्यूजको आजको श्रृङ्खला हामीले पोखराबाट तयार पारिरहेका छौँ। योभन्दा अगाडि हेर्नुभयो तपाईँले विभिन्न जात जातिका संस्कार संस्कृति र झाँकीहरू। यो झाँकी सँगसँगै उहाँहरूको यो स्ट्रिट फेस्टिभलको अनुभव पनि तपाईँले सुन्नुभयो। यो झाँकीको संयोजन गरिरहेको थियो रेवानको यो सडक महोत्सवमा, रेवानले आयोजना गर्ने सडक महोत्सवमा झाँकीको संयोजन गर्नुभएको थियो झाँकी संयोजक अथवा सांस्कृतिक संयोजक चौबहादुर गुरुङले। चौबहादुर गुरुङले यो झाँकी संयोजन गर्नको लागि के के भूमिका खेल्नुभयो, कसरी यो झाँकी सम्भव बनाउनु भयो, त्यो बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग चौबहादुर गुरुङ उपस्थित भइसक्नु भएको छ। स्वागत छ चौबहादुरजी।
धन्यवाद, नमस्कार।
हुन्छ, यो झाँकीको बन्दोबस्त कसरी गर्नुभयो त्यो भन्नुहोस्।
यो झाँकीको व्यवस्थापन संयोजक म भएको झन्डै 8-9 वर्ष भइसक्यो होला। प्रत्येक पटक साथीहरूले नयाँ नयाँ खोज्नु भन्यो। नयाँ नयाँ खोज्ने क्रममा मैले विविध साथीहरूसँग पनि समन्वय गरेँ। विभिन्न पत्रकार साथीहरूले, मिडियाको साथीहरूले पनि मलाई सहयोग गर्नुभयो। यहाँको राम्रो छ दाइ, यो एकदम नयाँ युनिक छ भनेर भन्नुभयो। त्यसरी साथीहरूले मलाई प्रोत्साहन गर्नुभयो। त्यही अनुसार मैले उहाँहरूलाई इन्भाइट गरेँ। अनि केही चाहिँ नि मैले टिभी अब युट्युबतिर हेरेँ, उहाँहरूको राम्रो लाग्यो। त्यसकारण उहाँहरूलाई कसरी खोज्ने भन्ने क्रममा खोज्न जाँदा यसरी नै मैले समेट्ने काम गरेको हो।
यो उद्घाटन सत्रमा हामीले धेरै जात जातिहरू देखे, कति जातिहरूलाई समेट्नु भएको छ, कतिवटा संस्कृति समेट्नु भएको छ?
एक त नेपाल एउटा बहुजाति नै भएको देश हो। यहाँ सबैको आफ्नो जातको आफ्नो संस्कृति हुन्छ। त्यसमा पनि संस्कृतिमा पनि नेपालमा एकदम विविध छुट्टै छुट्टै आफ्नो वर्गभित्र पनि छुट्टै छुट्टै संस्कृति हुन्छ। तिनलाई सबैलाई समेट्नलाई साथीभाइसँग नै सहयोग गर्ने हो। मैले सहयोग मागेँ र उहाँहरूको त्यो प्रस्तुति यसो मैले भिडियोमा उहाँहरू क्लिप देखाउन लगाएँ। अनि त्यो क्लिप देखाउँदा यो राम्रो छ नि, बेस्ट यो ल साथीहरूलाई मैले फेरि मेरो कमिटीमा भने यस्तो गर्दा उहाँहरूको एकदम राम्रो छ भने मैले त्यसरी नै रिक्वेस्ट गरेर उहाँहरूलाई फोन गरेँ, पत्र पठाएँ। अहिले त भाइबर मेसेन्जरमा सबै यहाँको पत्र पठाएर उहाँहरू यसरी सहभागी हुनुभएको।
जस्तै यो झाँकीमा चाहिँ सहभागीहरूलाई प्रोत्साहन रकम पनि दिनुहुन्छ।
हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार व्यवस्था गरेछौँ र प्रत्येक सहभागीहरूलाई हामीले चाहिँ नि 5-5 हजार रुपियाँ यसो चिया खर्च मात्रै हो, उहाँ यो ठुलो रकम होइन। र प्रथम, द्वितीय, तृतीयलाई चाहिँ नि हामीले अलिकति त्यही 40,000, 30,000, 20,000 यसरी राखेका छौँ। त्यो पुरस्कार पनि उहाँहरूको लागि वास्तवमा केही पनि होइन। जस्तै अहिले यो पुन समाजको हेर्नुहोस् त, यस्तो दुई दुईवटा गाडीहरूमा सजी सजाउँछ, सबै जुटाउनु भएको छ, तर यो साधारण हो कि यो। तर जे होस् उहाँहरू यसरी सहभागी भइदिनु भयो, मेरो वचनलाई उहाँहरूले मानिदिनु भयो।
त्यसको लागि म सम्पूर्ण जति पनि यहाँ सहभागी हुनुहुन्छ झाँकीमा, उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
जस्तै यो सडक महोत्सवको एउटा विशेषता भनेको पनि संस्कृति एक्सचेन्ज नै हो, अझ खानाका परिकारको एक्सचेन्ज, वेशभूषा एक्सचेन्ज हो।
हजुर हजुर,
जस्तै यो सडक महोत्सवको योलाई चाहिँ अर्को वर्ष पनि कन्टिन्युटी त दिनु नै हुन्छ। तपाईँ संयोजक हुनु होला नहुनु होला, तर बोर्ड मेम्बर अथवा त्यो समितिमा रहेर रेवानकै एउटा सदस्य हुनुहुन्छ। अझै परिष्कृत रूपमा अगाडि बढाउनको लागि के के गर्ने सोच छ आगामी वर्षको लागि?
धन्यवाद। यो हामी अब यो संस्कृति, मैले वास्तवमा भने नेपाल भनेको एउटा संस्कृतिको राजधानी नै हो। यो कहीँ विश्वमा कहीँ यस्तो विविध खालको संस्कृतिहरू छैन। नेपालमा आउने भन्ने पर्यटक नै छैन, संस्कृति र संस्कृति नै हो यहाँको, र नेचुरल प्रकृति हेर्न आउने हो। प्रकृति र संस्कृति हेर्न आउने क्रममा यहाँ धेरै खालको संस्कृति, यो किनभने पहाड छ, तराई छ, मध्यम पहाड छ, यहाँ सम्पूर्ण विभिन्न जनजातिहरू बस्छन्। त्यसमा बस्नेको आफ्नो मौलिक संस्कृति भएको हुनाले उहाँहरूलाई अझै हामी आगामी दिनहरूमा म अहिले पूर्व अध्यक्ष भएर पनि म संयोजक गरिराखेको छु। साथीभाइहरूले फेरि तपाईँ नै गर्नुपर्छ, म उमेर पनि बुढो भइसकेँ, म सक्दिनँ बाबा भन्दा पनि उहाँहरूले गरिदिनु पर्यो साथी दाई भनेर भन्नुहुन्छ, त्यसलाई म मानेँ र धेरैभन्दा धेरै हामी उहाँहरूसँग फोन मार्फत उस गरेर साथीभाइले नै जुटाइदिने हो मलाई। उहाँले यो ठाउँको ल्याउँदा बेस्ट हुन्छ भनेर भन्नुभयो, अनि मैले तुरुन्त उहाँहरूको फोन नम्बर कसरी खोज्ने भनेर त्यतातिर तल्लीन भएँ। अनि खोज्दै जाँदाखेरि कन्ट्याक्ट भयो। लास्ट इयर पनि रुकुमको लिएर आएँ, यसपालि उहाँ नवलपुरको ल्याएको छु। हामी यो कौडा चाहिँ नि रिसिङमा उद्गम थलो, कौडाको उद्गम थलो रिसिङ अरे तनहुँको, उहाँहरूको त्यो मैले इन्फर्मेसन पाएँ अनि उहाँहरूलाई खोजेँ, खोज्दाखेरि कन्ट्याक्ट पाएँ अनि यसरी नै मैले बोलाउने हो। त्यसकारण आगामी दिनहरूमा पनि योभन्दा अहिलेको वर्ष नआएकोहरूलाई नयाँ नयाँ खोजीमा हामी जारी रहनेछौँ।
आदरणीय दर्शकवृन्द, अप्रेशन बिग न्युजको आजको श्रृङ्खलामा हामीले सडक महोत्सवको बारेमा कुराकानी गरिरहेका छौँ। रेबान पोखराले आयोजना गरेको सडक महोत्सव पुसको 13 गते सुरु भएर पुसको 17 गतेसम्म सञ्चालन हुँदैछ। 5 दिनसम्म हुने यो महोत्सवको यो सुरुवाती समयमा नै यो खालको दृश्य हामीले देख्यौँ, जहाँ विभिन्न जात जाति, विभिन्न धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न वेशभूषा र रीतिरिवाज एक्सचेन्जको कुराहरूमा हामीले यो दृश्य देखिसकेका छौँ। त्यसै गरेर यो सडक महोत्सवमा विभिन्न देशबाट, विभिन्न ठाउँबाट, नेपालकै पनि विभिन्न ठाउँबाट पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू धेरैभन्दा धेरै आउने गर्दछन्। सडक महोत्सवलाई यहाँका पर्यटन व्यवसायी र सरकारवाला निकाय के भन्छन् यो हेरौँ।
अब हाम्रो विगतमा के हो भने हाम्रो थिमै भनेको के हो भने हाम्रो फुड, म्युजिक, कल्चर, कृषि, हस्तकलालाई हामीले त्यो महत्त्व दिने हो तपाईँको। हाम्रो थिम भनेको बाटोमै खाउँ, बाटोमै नाचौँ, बाटोमै रमाउँ भन्ने हो तपाईँको, होइन। अब हामीले विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट चाहिँ झाँकीहरू, संस्कृतिहरू लिएर आएर हामीले बाटोमा पस्किन्छौँ। र यो महोत्सव भनेको सुरुमा हामीले आजभन्दा 25 वर्ष अगाडि चाहिँ यस्ता चिजहरू बाटोमा पस्किँदाखेरि अहिले नेपालमा चाहिँ धेरैले सिको गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ महोत्सवको चाहिँ अहिले आयोजनाहरू गरिरहेको छ उहाँहरूले, होइन। यसले चाहिँ के छ भने हामीले हाम्रो कल्चर देश विदेशमा चाहिँ देखाउन पायौँ भने, होइन, राम्रो। हामीले अझ थिम के छ भने हामीलाई हाम्रो छिमेकी राष्ट्र चाइना, भुटान, इन्डिया, बङ्गलादेशबाट अझै त्यहाँको खाना र कल्चर ल्याउने र हामीले त्यहाँ साट्ने योजना छ, होइन। अब हामीले त सरकारलाई चाहिँ धेरै पहल गऱ्यौँ, त हुन सकेन तपाईँको, त हाम्रो हातमा पनि छैन, भिजाका कुरा हुन्छन्। आउने दिनहरूमा हामी अझै त्यो पहल गर्छौँ। हाम्रो उद्देश्य भनेकै के हो भने अहिले बाटोमा हस्तकलाहरू छन्, होइन, ती चिजहरूले चाहिँ भोलि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बजार पायो भने देशको चाहिँ तपाईँको अर्थतन्त्रलाई पनि उन्नति हुने र युवाहरूले पनि स्वदेशमा रोजगार पाउने तपाईँको, होइन। त्यो हिसाबले महोत्सव आयोजना गरिएको 3.5 किलोमिटरमा। त्यही भएर यो चाहिँ हाम्रो अरू जस्तो चाहिँ तपाईँको एउटा चौरमा हुँदैन, होइन। हामीले चाहिँ विभिन्न प्रकारका नेपाली खाना, विदेशी खानाहरू बाटोमा पस्किन्छौँ, होइन। त्यो हिसाबले अगाडि बढ्छौँ। खेलकुदहरू छ, बच्चाहरूको लागि हामीले बाटोमा रमाइलो गर्छौँ। हाम्रो चाहिँ तपाईँको चाहिँ होटेलको भाइ बहिनीहरूलाई पनि, हाम्रो स्टाफहरूलाई पनि हामीले खेलकुद राख्छौँ, डुङ्गा रेस हुन्छ, होइन। हरेक चिज जोडिएको यो महोत्सव चाहिँ रेमनले चाहिँ अलिक भिन्दै टाइपको छ क्या तपाईँको। त्यो भएर नि यसको चाहिँ धेरैले चाहिँ तपाईँको अवलोकन गर्न आउनुहुन्छ र आज पनि हामीले देख्यौँ 60 भन्दा बढी चाहिँ सांस्कृतिक समूहहरू चाहिँ उपस्थित हुनुभएको छ, होइन। यसको चाहिँ आफ्नै पहिचान छ र आफ्नै महत्त्व छ भन्छु मैले चाहिँ तपाईँको।
सर्वप्रथम त यो रेवान पोखराद्वारा आयोजित सडक महोत्सवको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पोखरामा यो जुन 26औं संस्करणको जुन यो सडक महोत्सव छ, यसले मलाई लाग्छ स्वदेशी तथा विदेशी 5 लाख पर्यटक भित्राउने लक्ष्यका साथ यो सडक महोत्सव अहिले हुँदैछ र यो आज सुरु हुँदैछ। मलाई लाग्छ यसले पर्यटन प्रवर्धन विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ र मलाई लाग्छ पोखरा मात्र नभइकन पोखराको वरिपरिका क्षेत्रहरूको पनि यसले प्रवर्धन गरेको छ। मलाई लाग्छ यो एकदमै प्रवर्धनको लागि महत्त्वपूर्ण महोत्सवको रूपमा हामीले लिएका छौँ।
आज पोखरा साँच्चीकै भन्नुपर्दा माछापुच्छ्रेको काख हिमालमा यो फेवातालको किनारमा रेवान पोखराले जुन 25औं संस्करण चाहिँ भव्यताका साथ सफल गरिसक्यो र आज जुन यो 26औं संस्करण चाहिँ यो सडकमै खाऊ सडकमै रमाऊ भन्ने उद्देश्यका साथ यो स्थापना गरेर जुन आज 26औं संस्करणसम्म चाहिँ यो कार्यक्रम चाहिँ गर्न सफल भएको छ। र यो कार्यक्रम वास्तवमा भन्ने हो भने नेपालको पर्यटनमा चाहिँ यो कार्यक्रमले चाहिँ एकदमै महत्त्वपूर्ण इँटा थपेको छ र यो कार्यक्रममा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ पनि यो कार्यक्रमकै लागि भनेर चाहिँ यो आउने गर्नुभएको छ। र यो कार्यक्रमले एउटा चाहिँ नेपाल मात्र नभइकन विदेशमा धरी यो कार्यक्रम चाहिँ यो समयमा पोखरामा हुन्छ भन्ने एउटा सन्देश छ। र त्यो मात्र नभइकन पोखरा सबै मौसमको लागि घुम्नको लागि उचित ठाउँ हो र एकदमै पर्यटकीय हिसाबले पनि। र अहिले भर्खरै मात्रै केही समय अगाडि मात्रै गण्डकी प्रदेश पोखरा पर्यटनको राजधानी घोषणा भएसँगै पोखरामा एउटा इभेन्टै इभेन्टको सहर भनेर पनि भन्न पनि फरक नपर्ने सहरमा आज यो जुन रेवान पोखराले चाहिँ 26औं स्ट्रिट फेस्टिभल चाहिँ आयोजना गरेको छ। र यो आयोजना गर्दै गर्दा यहाँ चाहिँ विभिन्न जिल्लाबाट विभिन्न प्रदेशबाट पनि स्थानीय चिजको स्टलदेखि लिएर हस्तकलाका सामग्रीदेखि लिएर विभिन्न भाषा संस्कृतिका कार्यक्रमदेखि लिएर थुप्रै कार्यक्रमहरू हुने जुन यो 5 दिनको कार्यक्रम छ, यो 5 दिनको कार्यक्रम एकदम भव्य सफलताका साथ सफल भइरहेको छ। यसमा हामी पर्यटन व्यवसायको हिसाबले कुरा गर्नुपर्दा यो एउटा यस्ता खालका कार्यक्रमले पक्कै पनि हरेक मौसममा हरेक सिजनमा चाहिँ यस्ता खालका कार्यक्रमले चाहिँ आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। र यो एक खालका कार्यक्रमहरूलाई राज्यले पनि आगामी दिनमा चाहिँ एकदम प्रोत्साहन गर्नुपर्छ, किनकि यस्ता खालका इभेन्टहरूले चाहिँ विभिन्न खालका भाषाभाषी र आफ्नो संस्कारलाई पनि यसले बचाउँछ। त्यो हिसाबले गर्दाखेरि यो कार्यक्रममा जुन हाम्रो पोखरा मात्र नभइकन कास्की जिल्ला मात्र नभइकन हरेक जिल्ला जुन गण्डकी प्रदेशका 11वटै जिल्ला त्यो मात्र नभइकन अरू प्रदेशबाट पनि आज यो ठाउँमा चाहिँ विभिन्न खालको स्टलहरू पनि राख्नुभएको छ। अनि यहाँ एकै ठाउँमा चाहिँ पाउँछ। त्यसले गर्दाखेरि हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सबै कुराहरू चाहिँ यो टुरिज्ममा यो कार्यक्रमले चाहिँ एउटा राम्रो सन्देश दिने भएको कारणले गर्दा आज हामी पोखरावासी भइरहँदा र आज हामी माछापुच्छ्रेको काख फेवातालको किनारमा यस्ता खालका गतिविधिहरू, यस्ता खालका इभेन्टहरूले चाहिँ पर्यटनमा एकदमै धेरै फड्को मारेको पनि छ पछिल्लो समयमा। र यो 26औं संस्करण मनाउँदै गर्दाखेरि पनि धेरै कुराहरू पछिल्लो समयमा आउँदै गर्दाखेरि परिवर्तन हुँदै हुँदै आइरहेको छ। समय अनुसार के के माग छ भनेर त्यही अनुसार चाहिँ एकदम परिवर्तन हुँदै राम्रो भइरहेको छ। त्यसले गर्दाखेरि हामी पोखराका सबै पर्यटन व्यवसाय लगाई हामी पोखरेली सबैको यो गौरवको कुरा पनि हो होइन। यो समग्र रूपमा पोखरा एकदमै विश्वले रुचाएको पर्यटन को डेस्टिनेसन पनि हो। यो डेस्टिनेसनलाई चाहिँ आज विश्वका रोजाइमा परेको ठाउँमा हामी छौँ र यो ठाउँमा भइरहँदा यस्ता खालका कार्यक्रमहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पर्यटनमा एकदमै धेरै लाभ मिल्नेछ भन्ने लाग्छ।
यो स्ट्रिट फेस्टिभल पोखराको लागि एकदमै मनोरञ्जन मात्रै नभइकन व्यापार व्यवसायको प्रवर्धनको लागि, टुरिज्म सेक्टरको एउटा चलायमान बनाउनको लागि यो रेवानले गरिआइरहेको छ। 26औं संस्करणसम्म यो निरन्तर रूपमा यति भव्य र सभ्य रूपमा भइराखेको छ। अझ यसलाई अब हाम्रो प्रदेश सरकार, स्थानीय सरकार अनि विभिन्न हाम्रा सम्बन्धित सङ्घ संस्थाहरूको सहभागितामा, कोअर्डिनेसनमा यो फेस्टिभललाई, यो स्ट्रिट फेस्टिभललाई अझ व्यापक रूपमा गर्नुपर्ने जरुरी छ। किनभने यो अलिकति टुरिज्मको हिसाबले अफ सिजन जस्तै हो, तर यो टाइममा पहिला पहिला विगतमा चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि एकदम सुनसान रहन्थ्यो पोखरामा टुरिज्मको, किनभने क्रिसमस मनाउनलाई गोवा जान्थ्यो या बाहिर जान्थ्यो टुरिस्टहरू। तर अहिले स्थानीय रूपबाटै स्थानीय हाम्रो व्यक्तिहरूलाई सहभागी गराएर व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि यो जुन महोत्सवले एकदमै ठुलो भूमिका खेलेको छ र होटल व्यवसाय, पर्यटन व्यवसाय यो क्षेत्रका व्यवसायीहरूलाई यो मेलाले, यो आयोजनाले व्यापार व्यवसायमा पनि टेवा पुगेको छ र अधिराज्यभरिबाट पोखरामा स्ट्रिट फेस्टिभल हुन्छ, यो स्ट्रिट फेस्टिभल हामी भिजिट गर्नुपर्छ, जानुपर्छ भनेर क्यालेन्डरमै उहाँहरूले बनाएर यो फेस्टिभल र न्यु इयरको लागि पनि नि यो सम्पूर्ण पोखरा बाहिरबाट पनि नि र इभन इन्डियाबाट पनि नि यति धेरै सङ्ख्यामा अहिले सहभागी भइरहेको छ। यो निश्चित रूपमा एकदमै हामी निजी क्षेत्रको लागि पनि र समग्र पोखराको टुरिज्मको लागि अति महत्त्वपूर्ण स्वागतयोग्य छ। यसको निरन्तरताको लागि अघि नै भने हाम्रो प्रदेश सरकार, स्थानीय सरकार, महानगरपालिकादेखि लिएर हामी निजी क्षेत्रले पनि नि सबै योहरू गर्दै जाने पर्छ र यसलाई निरन्तरता दिनै पर्छ।
पोखरा स्ट्रिट फेस्टिभल विगत अब 25 वर्ष पार गरेर अहिले 26 वर्षमा लागिरहेको छ। यो पहिला यो कसरी सुरु भयो भने यो सुरुमा पहिला डिसेम्बर महिना भनेको हामी पर्यटन व्यवसायलाई चाहिँ एकदमै अफ सिजन भएको बेला चाहिँ त्यतिखेर चाहिँ हाम्रो अग्रजहरूले चाहिँ यो महिनामा के कसरी पर्यटनहरूलाई चाहिँ भित्राउन सकिन्छ आन्तरिक तथा बाहिरी पर्यटनलाई भनेर यो स्ट्रिट महोत्सव त्यसरी चाहिँ सिर्जना भएर र अहिले चाहिँ यसले चाहिँ विभिन्न पहिला चाहिँ यो हाम्रो लेकसाइडवासीको मात्रै भन्दा पनि अहिले यो सम्पूर्ण पोखराको पर्यटन व्यवसाय चाहिँ यसले चाहिँ ह्यान्डिक्राफ्टदेखि यसले लोकल कल्चर, यसले चाहिँ यहाँ लोकल उत्पादकलाई पनि यसले एकदमै धेरै टेवा पुऱ्याइरहेको छ।
यो महोत्सव अहिले धेरै ठाउँमा कपी हुन थालेको छ, त्यसमा हामीलाई गर्व छ, किनभने यो राम्रो कुरा हो, सिकुन्, धेरै ह्यापनिङ होस्, सबै ठाउँ होस्, त्यसले गर्दाखेरि त्यहाँको अर्थ चलायमान हुन्छ र सँगसँगै रमाइलो कुरा कसलाई मन पर्दैन। हामीले त विशुद्ध रमाइलो कार्यक्रम गर्छौँ। म सँगै यो वर्ष पूर्व अध्यक्ष भइराख्दा मलाई खेलकुदको जिम्मेवारी दिएका छन् साथीहरूले, हेरिदिनुपर्छ भनेको छ। हामीले महिलाहरूको रस्सातान प्रतियोगिता अनि हाम्रा स्टाफहरूको वेटर रेस प्रतियोगिता होइन, अनि हामीले चाहिँ विभिन्न विदेशीहरूको दौड, बोट रेस लगायत रमाइलो बच्चाहरूको लागि छुट्टै, वयोवृद्धको लागि छुट्टै, सबैलाई रमाइलो हुने खेलहरू पनि समावेश गर्छौँ। फ्रीमा खेल्ने हो, आउने हो, बाटोमा खेल्ने, जित्यो भने पुरस्कार लिएर जान पाइन्छ, हार्यो भने के छ, बाटोमा नाचगान फ्रीमा हेर्न पाइन्छ होइन, कहाँ पाइन्छ? अरू ठाउँमा त टिकट लिएर भित्र छिरेर पुरा भद्रगोल ठाउँमा धुलो उडेको हुन्छ। हाम्रोमा त 3 किलोमिटर सडकमा भव्य रूपमा सिँगारेर अति नै हरेक प्रकारका मान्छेलाई मनोरञ्जन दिन बनाएको कार्यक्रम हो। त्यसले गर्दा रमाइलो छ। मलाई हेरिराख्नु भएको, सुन्नुभएको यहाँहरूलाई पनि भन्छु, पुसे 15, लोसार होइन, विदेशीको नयाँ वर्ष, क्रिसमस, सबै चाड एकै टाइममा परेको हुन्छ। त्यसले गर्दा यहाँहरू सबैलाई मिल्छ, यही वर्ष तपाईँहरू आउनुहोस्, हामी सँगै रमाउँ, किनभने हाम्रो स्लोगनै छ, सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने। होइन भने अर्को वर्ष अवश्य समय मिलाउनुहोस्, किनभने साँच्चै भरपुर रमाइलो फरक प्रकृतिको कार्यक्रम हुने हुँदा यहाँहरू सबैलाई चुले निम्तो दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, अप्रेशन बिग न्यूजको यो श्रृङ्खलामा हामीले पोखरामा सञ्चालन भइरहेको स्ट्रिट फेस्टिभलको कुराकानी गरिरहेका छौँ। अहिलेसम्म तपाईँले सुन्नुभयो, तपाईँले हेर्नुभयो, यहाँ धेरै व्यक्तिहरूको कुराकानीलाई हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यको कुरा सुनौँ, उहाँ सडक महोत्सवको बारेमा के भन्नुहुन्छ?
अङ्ग्रेजी नयाँ वर्षको बेला पारेर पोखरामा अलिकता अफ सिजन जस्तो लागिरहेको बेलामा अङ्ग्रेजी नयाँ वर्षको बेलालाई पनि सिजनको रूपमा बदल्नका लागि आजभन्दा 26 वर्ष अगाडि यो महोत्सवको सुरुवात गरियो। कोभिडको बेलामा पनि रोकिएन, अप्ठ्यारो कुनै आएको बेलामा पनि रोकिएन र एउटा निरन्तर रूपमा एउटा 25 वर्ष पुरा गरेर 26औं संस्करणका रूपमा यो महोत्सव आएको छ। यहाँसम्म ल्याइ पुर्याउनु हुने रेबान परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। पोखरा पर्यटनको राजधानी सहर हो। यो घोषणा गर्नका लागि हामीलाई 18 महिना लाग्यो। यसको धेरै लामो पृष्ठभूमि छ। घोषणा गरेर के हुन्छ भन्ने कुराको सन्दर्भमा पनि यहाँहरूका धेरै कुरा मैले सुनेको छु। गरेर धेरै कुरा हुन्छ र भइरहेको छ। आज म त्यतातिर बहस गर्न चाहन्न। मात्रै के गरौँ भने सरकारले गर्ने भनेको नीतिगत कुरा हो, फेसिलिटेसन गरिदिने कुरा हो, फिडिङ गर्दैन। हाम्रो बिजनेसमा र अरू कुराहरूमा ल्याएर चम्चाले खुवाउने काम चाहिँ गर्दैन, यति कुरा बुझ्नु पर्यो। र अरू कुरा भनेको हाम्रो सम्पत्तिहरूलाई जोगार्न गर्ने काम सरकारको हो, त्यसले गर्छ नै, तर सार्वजनिक सम्पत्तिहरू व्यक्तिका होइनन्, यो आफ्नै सम्पत्ति हो। झै गरिकन हरेक ठाउँमा रोकावार गर्ने, हरेक ठाउँमा छेक्ने, हरेक ठाउँमा मुद्दा हाल्ने काम चाहिँ बन्द गर्नुहोस्। र हामीले कुनै पनि मेला महोत्सवलाई नजुदाउँ भनेर नै क्यालेन्डर बनाएर भनिरहेका छौँ। यही प्रोग्राम पनि जुधिरहेकै अवस्था थियो। महानगरपालिकाले धेरै पहल प्रयत्नहरू गरेर नजुदाउनका लागेका छौँ, तर त्यो सदाशयतालाई पनि गलत ढङ्गले व्याख्या गर्ने काम चाहिँ नगर्नका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। पोखरा पर्यटनको राजधानी हो। यो क्षेत्र चलायमान भएन भने पोखराको विकास हुन सक्दैन। म केटाकेटी हुँदाखेरि लेक साइड भनेको ड्याम साइडमा थियो, आज लेक साइड सरेर बिस्तारै उता जाँदैछ।
यसतिर हाम्रो ध्यान आकर्षण हुने कि नहुने? गौरी यो अमलोरभन्दा यताका साथीहरू यो क्षेत्रलाई अलिक चलायमान बनाउनका लागि तपाईँले सोच्ने कि नसोच्ने, विरोध मात्रै गर्ने कि यो क्षेत्रमा केही काम गर्न बनाउनका लागि पनि दिने, त्यसमा पनि गम्भीरतापूर्वक सोच्नुहोला। सधैँभरि हामीले विरोध मात्रै गरिरह्यौँ भने सधैँभरि अनुरोध गरेर यहाँ गरौँ भनेर प्रस्ताव आइरहँदैन।
आदरणीय दर्शकवृन्द, अप्रेशन बिग न्यूजको यो श्रृङ्खलामा हामीले पोखरा सडक महोत्सवको बारेमा चर्चा गरिरहेका छौँ। भर्खरै हेर्नुभयो पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य सडक महोत्सवको बारेमा के भन्नुहुन्छ भन्ने विषयको भिडियो सामग्री। अब नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ यो महोत्सवको बारेमा के भन्नुहुन्छ यो हेरौँ।
यो महानगर सबभन्दा सुन्दर महानगर हो। यो यही महानगर मात्रै छ सायद नेपालको चाहिँ तपाईँको महानगरभित्र 9वटा भन्दा बढी तालहरू भएको यही भ्याली मात्रै हो। हाम्रो महानगर मात्रै हो, अरू महानगर छैन त्यस्तो। हामीले यसलाई त्यस कारण यो 9वटा तालहरूलाई अधिकतम रूपमा चाहिँ हाम्रो समृद्धिमा जोड्न सक्नु पर्यो, हाम्रो रोजगारी सृजनामा जोड्न सक्नु पर्यो। त्यस कारण हामीले भनेका थियौँ पहिला अब यो गण्डकी प्रदेशमा भएका तालहरूको संरक्षण, विकास, त्यसको सौन्दर्यीकरण गरौँ, त्यो तालहरूको चाहिँ सीमा सबैको चाहिँ निर्धारण गरौँ, त्यसलाई बचाउँ, त्यसलाई हाम्रो समृद्धिसँग जोडौँ, हाम्रो पर्यटनको विस्तारसँग जोडौँ, ती तालहरूमा चाहिँ हामीले मोनोरेलले जोडौँ या अरू चाहिँ के अरे यातायातका साधनहरूलाई जोडौँ। त्यसो हुँदाखेरि पोखरामा चाहिँ हामीले त भनेका थियौँ नि त, 5 वर्षभित्र गण्डकी प्रदेशको जनसङ्ख्या 25 लाख हो, गण्डकी प्रदेशमा 25 लाखै चाहिँ पर्यटक ल्याउन सकिन्छ भनेर अभियान सुरु गरेको हामीले। त्यसलाई चाहिँ हामीले कोभिडले चाहिँ डिस्टर्ब गर्यो, बेग्लै कुरा हो। हामीले भनेको थियौँ 2019मा हामी पहिले चाहिँ प्रचार गर्ने, आफ्नो आन्तरिक प्रचार गर्ने नेपालभरि झापादेखि लिएर चाहिँ तपाईँको सबै चाहिँ धनगढीसम्म, कञ्चनपुरसम्म या वा माथि जुम्लादेखि रारादेखि सबै यता चाहिँ हाम्रो सगरमाथाको फेदीसम्म हामी प्रचार गर्ने, पोखरा चाहिँ राम्रो छ, पोखरा आउनुहोस्, प्रकृतिले सुन्दर ठाउँ हो, संस्कृतिले धनी ठाउँ हो पोखरा, एडभेन्चर टुरिज्मको चाहिँ धेरै चाहिँ सेगमेन्टहरू बोकेर बसेको पोखरा हो, अरू कुनै सहर होइन नेपालमा। त्यो प्रचार गर्न हिँड्यौँ हामी, त्यसले चाहिँ राम्रो सन्देश दिएको थियो। र त्यस पछाडि दोस्रो वर्ष हामीले भनेका थियौँ, दोस्रो वर्ष कोभिड सुरु भयो, तर दोस्रो वर्ष हामीले के भनेका थियौँ, हामी अरू चाहिँ युरोपको मान्छे कति आउँछ भनेर टाउको दुखाउनै पर्दैन हामीले, अमेरिकाको मान्छे कति आउला टाउको नदुखाउनुहोस्, यो के अरे मलेसिया या जापानको मान्छे कति आउँछ त्यो पनि टाउको नदुखाउनुहोस्। हाम्रो छिमेकीहरू तल चाहिँ 1.5 अरबभन्दा बढी मान्छे बस्छन्, माथि 1.5 अरबभन्दा बढी मान्छे, 3 संसारको 8 अरबमध्ये 3 अरब त हाम्रो चाहिँ के अरे दक्षिण र चाहिँ उत्तरको छिमेकीमै बसोबास गर्छन्। तिनीहरूको चाहिँ 1% मात्रै होइन, 0.1% मात्रै मान्छे त्यो 3 अरबको मान्छे ल्याउन सकियो भने पनि पोखराको मात्रै होइन, गण्डकी प्रदेशको मात्रै होइन, नेपालको कायाकल्प हुन्छ। यो सबै कुरामा हाम्रो ध्यान जानु पर्यो। खास गरेर म जस्तो मान्छेहरू हामी सबै नेताले यस कुरामा ध्यान दिएर पोखरालाई चाहिँ आवश्यक चाहिने शिक्षाको, स्वास्थ्यको, खेलकुदको, अरू पर्यटनको, अरू चाहिँ तपाईँको कन्फरेन्सहरूको चाहिँ इन्फ्रास्ट्रक्चर राम्रोसँग बनाइयो, सडक सञ्जाल यसलाई चाहिँ भर्न सकियो, एयर लिङ्क जोड्न सकियो, सडक लिङ्क जोड्न सकियो भने व्यापारको सम्भावना धेरै छ, पर्यटनको सम्भावना धेरै छ। अरू प्रकृतिले त हामीलाई दिएकै छ नि, हामीले त्यसलाई चाहिँ हाम्रो चाहिँ वरदानमा चाहिँ साबित गर्न नसकेको परिस्थिति मात्रै हो। त्यो काममा आजको दिनले पनि हामीलाई प्रेरणा दियोस्। सबै साथीहरूलाई म यो चाहिँ शुभकामना दिन चाहन्छु। हामी फेरि पनि मिलेर पोखरालाई बनाऊँ, यो सुन्दर ठाउँलाई, हाम्रो मातृभूमिलाई, हाम्रो चाहिँ जन्मभूमिलाई हामी राम्रो बनाएर अरू फेरि पनि अहिले मन्त्री पनि भन्नुभयो, मेरो त विश्लेषणै के छ भने अहिले पनि धेरै तथ्याङ्कले गण्डकी प्रदेश अगाडि छ। हामीले हिजो पनि के के गरी काम गरेका छौँ, गण्डकीसँग धेरै प्रदेशहरू हिँडेको पनि के अरे मलाई लाग्दछ। त्यस कारणले गण्डकी प्रदेशको विकासको लागि प्रदेश सरकार अलिकति यस्तो चाहिँ तरिकाले अलिक पुग्दैन, अलिक राम्रोसँग लाग्नु पर्यो। र यो काममा चाहिँ हामी सबै स्थानीय नागरिकको तर्फबाट पनि सहयोग पुर्याउनु पर्यो। यसो भयो भने महानगरपालिका छँदैछ, महानगरपालिका पनि धेरै ठुलो महानगरपालिका हो, त्यसले पनि धेरै योगदान दिन सक्छ। यी सबै कामहरूमा चाहिँ सबै हामी कोअर्डिनेट भएर काम गऱ्यौँ भने हाम्रो विकास सम्भव छ, हाम्रो प्रगति सम्भव छ, हामी समृद्धि हासिल गर्न सक्छौँ। रेवानका अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आज मलाई के के कुरा सोध्नु भएको छ त्यसको कुरा अलिअलि मैले भने पनि, तर केन्द्रीय सङ्घीय सरकार नेपाल सरकारबाट मन्त्रीको हैसियतले मेरो चाहिँ के अरे आफ्नो विधा नपरे पनि आफ्नो ठाउँको लागि ती चाहिँ विषयहरूमा चाहिँ नीतिगत निर्णयहरू गर्ने कुरामा, बजेटहरू चाहिँ एलोकेसन गर्ने कुरामा म लाग्छु, लाग्ने प्रतिज्ञाहरूसँग चाहिँ वचनबद्धता जारी गरेर म बिदा हुन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँले एबिसी न्यूज टेलिभिजन हेर्दै हुनुहुन्छ। एबिसी न्यूज टेलिभिजनको प्रस्तुति अप्रेशन बिग न्यूजमा हामीले आज यो श्रृङ्खलामा पोखरा सडक महोत्सवको बारेमा कुरा गरिरहेका छौँ। पोखरा सडक महोत्सव पुसको 13 गतेबाट सुरु भएर 17 गतेसम्म सञ्चालन हुनेछ अथवा 5 दिनसम्म सञ्चालन हुने यो सडक महोत्सवमा के के गतिविधि हुन्छन् त, यो बारेमा जानकारी दिनका लागि हामीसँग उपस्थित भइसक्नु भएको छ पोखरा सडक महोत्सव अथवा 26औं संस्करणको स्ट्रिट फेस्टिभलको संयोजक विकास भट्टराई। उहाँसँग हामीले यो महोत्सव अवधिभरमा के के गतिविधि हुन्छ यो बारेमा कुराकानी गर्नेछौँ।
हाम्रो जुन थिम छ फुड, कल्चर र म्युजिक, यसलाई नै हामीले अवधारणा गरेर चाहिँ हाम्रो यो 26औं सडक महोत्सव त्यही अनुरूप सुरु हुँदैछ। र हामीले चाहिँ विभिन्न जात जाति, वेशभूषा, धर्म होइन, संस्कृति विभिन्न ठाउँबाट आउनुभएकाहरूलाई चाहिँ आफ्नो मौलिक संस्कृतिहरू प्रस्तुत गर्नको लागि यो 3 किलोमिटरको क्षेत्र जुन रेवान, जुन यो लेक साइडको 3 किलोमिटर क्षेत्र छ पोखराको, यहाँ चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू हाम्रो 4वटा स्टेजहरू बनिरहेका छन् र ती 4वटा स्टेजमा चाहिँ जति पनि झाँकीहरू कला संस्कृति देखाउनु भएको छ उहाँलाई चाहिँ हामीले यो हाम्रो स्टेजमा चाहिँ उहाँहरूको संस्कृतिहरू प्रस्तुत गर्नलाई चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ ठाउँ दिएका छौँ र त्यहाँ चाहिँ हाम्रो कला संस्कृतिहरू प्रस्तुत हुन्छ। र साथसाथै हाम्रो खेलहरू छ, विभिन्न खेल हामीले आयोजना गर्दै गरेको छौँ। जस्तै हाम्रो रेस्टुरेन्टहरूमा काम गर्ने भाइ बहिनीहरूलाई अङ्कित गरेर हामी चाहिँ यो वेटर रेस होइन, त्यसपछि डुङ्गा दौड प्रतियोगिता, रस्साकसी छ हाम्रो सङ्घ संस्थाहरूलाई होइन, आमा समूहहरूलाई पनि उहाँलाई समावेश गरेर चाहिँ यी खालका छन्। त्यसै गरी हाम्रो बोट एसोसिएसन छ होइन, फेवा डुङ्गा व्यवसाय सङ्घ, उहाँहरूलाई पनि अब एउटा चाहिँ यो फेस्टिभलमा चाहिँ इङ्गेज गराउने हिसाबले चाहिँ डुङ्गा दौड प्रतियोगिता पनि गर्दैछौँ। र त्यो खालको अब यहाँ मेलामा आउने आगन्तुकहरू बच्चाहरूलाई पनि होइन एउटा रमाइलोको हिसाबले चाहिँ स्पुन रेस, यो मोमो ससेज इटिङ कम्पिटिसनहरूदेखि लिएर चाहिँ पेप्सी ड्रिङ्किङ, बियर ड्रिङ्किङ गरेर पनि यी कार्यक्रमहरू रमाइलो फन गेमहरू पनि हामीले राखेका छौँ। र एज अ होल होइन यो चाहिँ यो मिक्स ब्लेन्ड अफ कल्चर होइन, यो फुड र एउटा चाहिँ टुरिज्म यो भएको हुनाले चाहिँ यो चाहिँ विशेष आकर्षणसहित यो महोत्सव सुरु हुँदैछ। साँच्चै नै अब त्यो हेर्नुहुन्छ भने विगतका वर्षहरू पनि हामीले होइन यो देखिसकेका छौँ होइन, यो फेस्टिभलको बेलाको रौनकले गर्दाखेरि होइन अहिले पर्यटन गतिविधिहरू बिस्तारै बढिरहेका छन् होइन। अब किनकि जब यो डिसेम्बर लाग्यो, डिसेम्बर लाउन साथ होइन शून्यता पर्यटनहरू गइरहेको अवस्था छ। तर जब यो नयाँ वर्षको आगमन, अब अङ्ग्रेजी नयाँ वर्षमा आइराख्न लाग्दाखेरि यो पोखरामा हुने सडक महोत्सवले एउटा छुट्टै रौनक ल्याउँछ होइन। यसले गर्दाखेरि कस्तो भने अहिले हेर्नुहुन्छ भने होटलको अकुपेन्सी एभ्रिडे बढेको छ। यो 5 दिनमा लगभग अब होटलहरू पनि खचाखच भरिएर चाहिँ होइन उहाँहरूको चाहिँ अकुपेन्सी नै निल भइसकेको छ। र त्यही हेर्नुहुन्छ भने अब रेस्टुरेन्टहरूमा चलामा बढिरहेका छन्, अब प्याराग्लाइडिङका गतिविधि बढेका छन् होइन। त्यसै गरी चाहिँ यहाँ लेक साइड मात्रै केन्द्रित नभइकन यो आसपास हेर्नुहुन्छ भने होमस्टेतिर पनि अहिले चहलपहल बढेको छ होइन। कति पर्यटकहरू पोखरा आएर बस्ने र 2 दिन चाहिँ होमस्टे गएर आएर फेरि पोखरामा चाहिँ यो फेस्टिभलमा रमाइलो गर्ने पनि हुनुहुन्छ। विभिन्न भेग जस्तै अहिले पर्यटकहरूको हेर्नुहुन्छ भने अहिले इन्डियन गाडीहरू खचाखच भइसकेको छन् लेक साइडमा। यो चाप पनि के हो भने एउटा सडक महोत्सव एउटा ब्रान्ड भएर गइसकेको छ। त्यसै गरी बङ्गलादेशी पर्यटनहरू पनि आइराख्नु भएको छ र साथसाथै आन्तरिक पर्यटन होइन तपाईँको चाहिँ अहिले यो सुदूरपश्चिमदेखि लिएर पश्चिमबाट त्यसै पूर्वबाट सबै ठाउँबाट चाहिँ हाम्रो पर्यटन चाहिँ अब दिनौँ आइराख्नु भएको अवस्था छ।
आदरणीय दर्शकवृन्द, अप्रेशन बिग न्यूजको आजको लागि समय सकिएको छ। अर्को कार्यक्रममा नयाँ विषयवस्तुको साथमा अप्रेशन बिग न्यूजमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। एबिसी न्यूज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।